तर गएको 3-4 महिनामा मलाई त्यही खासै राम्रो भएन। त्यहाँ 7-8 जना ग्रुप थियौँ र त्यहाँका बासिन्दा साउदी अरबका नागरिकले हामीलाई फसाए, यहाँका दलालले पनि फसाए र हामी रवि दाईलाई गुहार माग्यौँ र रवि दाई यहीँ हुनुहुन्छ, मेरो सामनेमा हुनुहुन्छ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर रवि दाईले नआत्तिनु भाइ, म छु, जसरी हुन्छ कसरी हुन्छ म निकाल्छु भन्दाखेरि त्यो दिनको छाक हामीलाई नमिठो खाना पनि मिठो लाग्यो र रवि दाईले हामीलाई असाध्यै गर्वको साथ निकाल्नुभयो, उद्धार गर्नुभयो। मेरो सामनेमा हुनुहुन्छ र 7-8 जनाका ग्रुपले रवि दाईलाई एकदमै रवि दाईका कुराहरू ध्यान दिएर सुन्दाखेरि रवि दाईले हामीलाई उद्धार गर्नुभयो। रवि दाई अहिले यहीँ हुनुहुन्छ, धन्यवाद। र रवि दाईलाई एकचोटि म हृदयदेखि सलाम पनि गर्न चाहन्छु। म उहाँलाई एकदम मान्छु पनि, उहाँको ठुलो फ्यान पनि हो।
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हुन त मैले यसो गरेँ र उसो गरेँ भनेर आफूले गरेको कामको ब्याज खानु लज्जास्पद विषय हो। तर मलाई बारम्बार तिमीहरूको नीति के हो, तिमीहरूको योजना के हो, तिमीहरूको दर्शन के हो भनेर भनिरहन्छन्। यो देशमा आज सुत्केरी आमाहरू बाटोमा बच्चा जन्माउन विवश भएर बसेका छन्। एउटा ढङ्गको अस्पताल बनाउन सकेको छैन। तपाईँ मलाई मेरो दर्शन सोध्नुहुन्छ, मेरो दर्शन त्यहाँ अस्पताल बनाउने हो। मैले विकट गाउँको मात्र कुरा गरेको छैन। देशको राजधानीमा प्रसुति गृहमा दिनमा 70-80 जना आमाहरू सुत्केरी हुन्छन्। त्यहाँ उपियाँ र उडुसले टोकेर नवजात शिशुहरू रगतपक्ष भएको दृश्य तपाईँ कसरी हेर्न सक्नुहुन्छ? यो देशको प्रधानमन्त्रीकी पत्नी नेपालमै उपचार हुने रोगको उपचार गर्न दिल्ली जानुभएको छ, कुन सिल्लीलाई भेट्न जानुभएको छ। एकपटक प्रसुति गृह जानुहोस् र त्यहाँ भएका आमाहरूलाई हेर्नुहोस्, भर्खरै जन्मेका बच्चाहरूलाई हेर्नुहोस्। हो, मेरो दर्शन राजनीतिमा मेरो दर्शन यही हो। म यो दर्शनबाट हल्लिन्न र यो देशलाई फोक्रो पारेका मान्छेहरूलाई एउटा टेलिभिजन कार्यक्रमबाट त ब्यान्ड बजाएको थिएँ भने राज्य सत्तामा पुगेर सरकार चलाउन सकियो भने ठुलै ब्यान्ड बजाउन सकिन्छ। कसैले सक्दैन होला नसकोस्, कसैले सक्दैन होला नसकोस्, कसैले जान्दैन होला नजानोस्, कोही बिक्यो होला बिकोस्, म बिक्दिनँ, म जान्दछु, म गर्छु। म यही प्रतिबद्धता बोकेर यहाँ आएको छु, देशभरि आएको छु। मलाई धेरैले भन्नुहुन्छ एक्लै हिँडेर कहाँ पुग्नुहुन्छ, एक्लै हिँडेर सकिँदैन। म उहाँहरूलाई भन्न चाहन्छु, म एक्लै हिँडेको होइन, म वर्षौँदेखि यो यात्रामा सँगै हिँड्ने सहयात्रीहरूको खोजी गर्दै गर्दै हिँडेको हुँ। यति धेरै मानिसहरूसँग म बैठक बसेको छु, यति धेरै मान्छेलाई बिन्ती बिसाएको छु, यति धेरै मानिसहरूलाई हात जोडेको छु, तर सबका आफ्ना विचार छन्, सबको आफ्नै बाटो छ, सबको आफ्नै योजना छ। सबै हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस्, हेरौँला पख्नुहोस् भन्नुहुन्छ। माफ गर्नुहोस्, म अब कुर्न सक्दिनँ। त्यसकारणले आउनेहरू आउँदै गर्नुहोला, म त हिँडे मेरै बाटो, खुट्टा तान्दै गर। र मलाई यो पनि थाहा छ कि यो यात्रामा जब मान्छे सच्चा मन लिएर अगाडि बढ्छ उसले धेरै चिन्ता गर्नु पर्दैन। फेरि पनि मलाई डर यही भिडको छ, जसको मलाई भर छ उसैको मलाई डर पनि छ। किनभने हालसालै अस्ति भर्खरै सडकमा सबैतिर एमसिसीको त्यति ठुलो विरोध भएको थियो। जुन दलले एमसिसीलाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका खेल्यो त्यही दल स्थानीय निर्वाचनमा सबैभन्दा ठुलो दल भएर आयो। त्यसकारणले मलाई भिडसँग डर छ। यदि भिडले यस्तै गरिरहने हो र बेथितिलाई निरन्तर अनुमोदन गरिरहने हो भने तपाईँहरूले मलाई भन्नै पर्दैन, म फेरि रविन्द्र मिश्र हुनेछु तपाईँको कारण। मलाई यो प्रश्न नसोध्नु होला र म फेरि पनि लाउड एन्ड क्लियर भन्न चाहन्छु, मैले आफ्नो एउटा मार्ग कोरेको छु, त्यो मार्गमा मलाई केही समय चल्न दिनुहोला, हिँड्न दिनुहोला। त्यो मार्गले तपाईँहरू सबैलाई समेट्नेछ। कसैलाई नसमेटिए पनि गरिबीको रेखामुनि रहेका, दुःख पाएका, गुनासो भएका आम सर्वसाधारणलाई जोडिनेछ। त्यतिन्जेलसम्म तपाईँहरूले हाम्रो मार्गको प्रतीक्षा गर्नुपर्नेछ। यो देश कसरी अगाडि बढाउनु पर्नेछ, यो देशका सर्वसाधारणहरूको दुःख पीडा के हो भन्ने कुरा मैले टेलिभिजनको एउटा कार्यक्रम सञ्चालन गर्दा नै प्राप्त गरेको छु। मैले देखेको छु, हेर्न पाएको छु, नजिकबाट बाआमाहरू रोएको हेर्न पाएको छु, विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको आँसु देखेको छु, उनीहरूको पीडामा मलम लगाउने कोसिस गरेको छु, घर परिवारबाटै बलात्कारको शिकारमा परेका छोरीहरूको उद्धार गर्ने अवसर पाएको छु, विदेशमा दलालले बेचिएका नेपाली चेलीहरूको आँखामा आँखा जुधाएर हेरेको छु। यही आश र यही भरमा मलाई थाहा छ कि यो देश परिवर्तन गर्न गाह्रो छैन। किन गाह्रो छैन भने यो देशका जनताको समस्या जसले बुझ्छ उसले मात्र समाधान गर्न सक्छ। तर यो देशका जनताको समस्या नबुझेर आफूलाई केही वरपर आफ्ना मान्छेहरू राखेर जब राजनीतिज्ञहरू घेरिन्छन्, उनीहरूले सेवा गर्ने जनताको होइन, केही बिचौलियाहरूको हो। तिनै बिचौलियाबाट सबै दल घेरिएका छन्। एउटा यस्तो समूह सक्रिय छ जसलाई जसको सरकार आए पनि फरक पर्दैन, तिनका नातागोता आफन्तहरू त्यहाँ घेरिएका छन्। जसको सरकार आए पनि, जुन दल आए पनि तिनले आफ्नो स्वार्थ पुरा गरेरै छोड्छन्। केही बेर अगाडि मलाई भन्नुभयो तपाईँ प्रचण्ड जस्तो नबन्नुहोला भनेर। मलाई पनि पिर लाग्छ। मैले पनि त्यत्रो ठुलो परिवर्तन गरेका, त्यत्रा ठुला योद्धा, त्यत्रो ठुलो छाती भएको राज्यले तेरो टाउको मोल तोकेको छु भन्दा पनि नझुक्ने मान्छे, एउटा जाबो घरबेटी पनि फेर्न नसक्ने निरीह भएको देखेर मलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। तर मलाई कहिलेकाहीँ भनिन्छ तपाईँहरू अरूको आलोचना नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्, अरूलाई गाली नगर्नुहोस्, आफ्नै कुरा गर्नुहोस्। अनि मलाई लाग्छ तपाईँ हाम्रो भविष्यलाई अँध्यारो पारेर आफ्नो र आफ्नाको मात्र भविष्य सुन्दर पार्ने मान्छेहरूलाई के म दुई चार शब्दको गाली पनि नगरौँ? म गर्छु, म गर्छु, आजीवन गरिरहन्छु। त्यो गाली नेपाली जनताको आक्रोशको अभिव्यक्ति हो, त्यसको प्रतिनिधित्व हो। व्यक्तिगत रूपमा मलाई कसैसँग केही लिनु दिनु छैन। म आफ्नो जीवन सहज ढङ्गले सञ्चालन गरेर आएको मान्छे हुँ। लामो समयसम्म विदेशमा र विकसित देशमा बस्दा त्यहाँका मानिसले आफ्नो सामान्य जीवनयापन सजिलै गरेको र राज्यले सामान्य सामान्य अवस्थाहरूमा सुविधा कसरी दिएको भन्ने कुरा देखेर, हेरेर, भोगेर आएको मान्छे हुँ। म त्यो लाज पचेको मान्छे बन्न चाहन्न जुन भोगेर हेरेर आएँ त्यो आफूले आफ्नो देशमा गर्न नसकौँ। म सक्छु र गर्छु भन्ने आँट लिएर यहाँहरू समक्षमा आएको छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँहरूलाई बताउन चाहन्छु, नेपालगञ्ज एउटा यस्तो ठाउँ हो, राजनीतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको यो ठाउँ हो। र नेपालगञ्जले परिवर्तनका सम्पूर्ण आयामहरूलाई स्वीकार गरेको छ। यहाँको स्वीकारोक्ति नेपालको सुन्दरता हो। यहाँको समुदायभित्र एकअर्काभित्र रहेको भाइचारा अघि भनिए जस्तै संसारको उदाहरण हो। आज गर्वका साथ हामी भन्न चाहन्छौँ, यसरी एक अर्काबीच समुदाय मिलेर बसेको र राजनीतिक विचारहरू फरक फरक हुँदा पनि यहाँ विविधता, शालिगहरूको विविधता रहेको देखेर र यहाँको संस्कृतिको विविधता रहेको देखेर र एकअर्काको विचारलाई सम्मान गर्ने यो विविधता देखेर यो माटोमा टेक्ने बित्तिकै सम्मानित भएको महसुस भएको छ। म यो समाज भाइचाराका हिसाबले, आत्मीयताका हिसाबले यस्तै रहिरहोस्, उदाहरणीय रहिरहोस् भन्ने चाहन्छु। नेपालगञ्ज नेपालगञ्ज जस्तै रहोस्, सधैँभरि रहिरहोस्, जहाँ न हिन्दू न मुसलमान न अन्य धर्मावलम्बी न बौद्ध न इसाई, सम्पूर्ण धर्मावलम्बीहरूप्रति एउटा माया, प्रेम, विश्वास रहेको छ। राजनीतिका मैदानहरू फरक फरक होलान्, तर आत्मीयताको मैदानमा एकै ठाउँमा उभिएर एउटै थालमा सँगै खान सक्ने उदाहरणीय ठाउँ कसैलाई हेर्न मन लाग्यो भने नेपालगञ्ज आओस्। नेपालगञ्ज त्यो ठाउँ हो। यहाँ बसेर हामीले संसारलाई भन्नै पर्ने हुन्छ कि भाइचारा, आत्मीयता र एकअर्कासँग मिलनसार भएर मिलेर अगाडि बढ्न सक्ने समाज कहीँ छ भने त्यो यहीँ छ र यो अझै बढी प्रगाढ बन्दै जाओस् भन्ने चाहना र शुभकामना म यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै धेरै मानिसहरूले मलाई भन्ने गरेका छन् कि कस्तो किसिमको राजनीति तपाईँ गर्नुहुन्छ, तपाईँले राजनीति अलिकति सिक्नुपर्छ कि क्या हो भनेर भन्नुहुन्छ। मेरो जवाफ यही रहन्छ, यदि राजनीति त्यही हो जुन हामीले पछिल्लो 30 वर्षदेखि देखिरहेका हौँ, यदि राजनीतिको रूप यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ, राजनीतिको रङ्ग यस्तै हो जुन हामी पछिल्लो 30 वर्षदेखि देखिरहेका छौँ, र राजनीतिको स्वभाव आचरण सबै यस्तै हो जुन हामी 30 वर्षदेखि देखिरहेका छौँ भने मलाई राजनीति गर्नु छैन, म राजनीतिको नाममा लाजनीति गर्ने छैन र जसरी अगाडि बढ्नेछु नेपाली राजनीतिको कोर्स यही बाटोबाट परिवर्तन गर्ने आँट गरेर बसेको छु। अब हामीले जति आफ्ना कुराहरू राखे पनि अन्त्यमा तपाईहरूले मत परिवर्तन गर्नु भएन भने यी भाषणहरू 20-30 वर्ष अगाडि तपाईँले ठुला ठुला नेताहरूको भाषण सुने भन्दा फरक हुने छैन। हामी बुढाबुढी हुनेछौँ, सम्भवतः यो संसारमा रहौँला या नरहौँला थाहा छैन, तर यी भाषणहरू, यी कुराहरू विभिन्न माध्यमबाट रहिरहनेछन्। त्यतिखेर पनि मरेर गए पनि आफ्नो जवाबदेहिताका लागि सोध्नुहोला। अहिलेका नेताहरूलाई जस्तो बोलेर गयो सिद्धियो, भोट हालिसकेपछि कानमा तेल नहाल्नुहोला, अब कानमा घन्टी बजाउनुहोला। तेल हाल्ने होइन, घन्टी बजाउने हो। र मैले टेलिभिजनमा र मञ्चहरूमा बोलेका एक एक शब्दको हिसाब माग्न नछोड्नुहोला। तारिफ गर्ने साथीहरूको भिड धेरै छ, मलाई आलोचना गर्ने साथीहरू मनपर्छन्, खबरदारी गर्ने साथीहरू मनपर्छन्। नेपालका राजनीतिक दलले धेरै मान्छेहरूलाई आफ्नो सदस्य बनाए, उनीहरूलाई बिल्ला लगाइदिए, ट्याग लगाइदिए। ट्याग लगाइदिइसकेपछि तिनले जति ठुलो भ्रष्टाचार गरे पनि, जति ठुलो बेथिति गरे पनि, देशै बेच्दाखेरि पनि तिनकै वाह वाही गर्नुपर्ने कस्तो रोग लाग्यो होला उनीहरूलाई। यो रोगबाट यो दललाई मुक्ति दिनुहोला। यो दलको सदस्यता लिइसकेपछि, एकपटक तपाईँले यो दलको सदस्यता लिइसकेपछि तपाईँले हाम्रो चाकरी गर्ने, तारिफ गर्ने, वाहवाही गर्ने कसम खाएको होइन, हामीलाई खबरदारी गर्ने कसम खाएको हो। खबरदारी गर्नुहुन्न भने र अघिल्ला पुस्ताका दलका कार्यकर्ताहरू जस्तै तपाईँहरू होमा हो मिलाउने र गलत क्रियाकलाप गर्दाखेरि पनि चुप लागेर बस्नुभयो भने हामी माटोमा मिल्नेछौँ। अहिले जसरी हामी अरू दलको आलोचना गरिरहेका छौँ, त्योभन्दा पनि धेरै आलोचना गर्न नयाँ युवाहरू, नयाँ पुस्ताका मान्छेहरू मञ्चमा आउनेछन्। तर म गर्वका साथ भन्छु, म त्यस्तो युगमा राजनीतिमा प्रवेश गरेको छु जुन युगमा राजनीतिज्ञहरू ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर जनताको सेवा गर्न हिँड्छन्। म त्यो युगमा छु। यदि मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र हर्क साम्पाङसँग सिक्छु। काठमाडौँमा गएर गाउँ भुलेका नेताहरूसँग मलाई राजनीति सिक्नु छैन। यदि सिक्नु पर्छ भने मलाई राजनीति गर्नु छैन। मलाई सिक्नु पर्यो भने म त्यस्ता नेताहरू कहाँ जान्छु। तर यो राजनीति जसका लागि गरिएको हो, जसको भोट लिएर गइएको, उसैलाई ठग्ने राजनीति गर्नुभन्दा म यो पेसामा अथवा यो राजनीतिमा, यो सेवामा बरु नलाग्न बिदा हुन नै मन पराउँछु। जबसम्म लाग्नेछु इमानका साथ लाग्नेछु। मैले कसम खाएर भनेको छु, बारम्बार भनेको छु र निरन्तर भनिरहन्छु, म कुनै पनि किसिमको गलत आचरण राखेर कुनै फाइदा र लाभ लिन्छु भनेर राजनीतिमा आएको होइन। म जुन पेसामा थिएँ त्यो पेसा पनि आफैमा धेरै लामो समयसम्म एउटा बदनामीको शिकार बनेको थियो। मैले आफ्नो तर्फबाट त्यो पेसालाई पनि सम्मानित पार्ने कोसिस गरेँ कि भन्ने लाग्छ, त्यति हक लाग्छ मलाई भन्ने, किनकि 6 वर्षसम्म निरन्तर त्यो पेसामा रहिरहँदा मैले कुनै ठुला नेताको चाकरी र उसले यो गर्यो र ऊ गर्यो, उसको भाषणका क्लिपहरू बजाइन, तपाईँका आँसुका क्लिपहरू बजाएर तिनलाई पुछ्ने कोसिस गरेँ। र मेरो यात्रा, राजनीतिको यात्रा पनि त्यही बलमा उभिएको छ। मलाई अघि पनि फेरि भन्नुभएको छ, तपाईँ पनि त्यस्तै हुनुहोला, पछि गएर त्यतैतिर झुक्नुहोला, विदेशीसँग झुक्नुहोला अथवा आफ्नो भाषा भुल्नुहोला भन्नुभएको छ। म यति मात्र सम्झाउन चाहन्छु, मान्छेले आफूलाई आफ्नो मालिक जो हो उसैप्रति वफादार रहन्छ। अहिले भएका दलहरू कहाँ पुगेर आएर विधेयकहरू पास गर्छन् भन्ने कुरा हेर्नुभएको छ। ऊ त्यहीँ जान्छ जहाँ उसको मालिक छ। तर मेरो मालिक यहाँ छन्, म यहीँ आउनेछु। मेरा मालिक नेपाली जनताहरू हुन्। मेचीदेखि महाकालीसम्मका नागरिकका घर दैलोमा गएर तिनको समस्या सुनेको छु, देखेको छु, बुझेको छु, जानेको छु, अङ्कमाल गरेको छु, सकेको आँसु पुछेको छु, मिठो चोखो पिरो सँगै खाएको छु, पलेटी कसेको छु, त्यहीँ बसेको छु, अँगालो मारेको छु। यो पीडा, यो आँसु, यो देखेर आइसकेपछि पनि म आफ्ना मालिकहरू ती सर्वसाधारण जनताप्रति वफादार भइन भने यसै गरी बाँधेर मलाई कुनै पनि चोकमा राख्नुहोला र मन लाग्यो गर्नुहोला।
यो बाचा, यो शब्द यसभन्दा अगाडिको पुस्ताले झुटा आश्वासन दिएको बाचा र शब्द होइन, यो घन्टी बजाएर गरिएको आश्वासन हो। यसलाई कानमा तेल हालेर नबिर्सनु होला, कानमा घन्टी हालेर सम्झिनु होला, घन्टी बजाएर सम्झिनु होला। म आफूले गरेको बाचाको एक एक शब्द सम्झन्छु, त्यसको जवाबदेहिता हुनुपर्छ भन्ने मान्दछु। म जति सक्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु। र फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ, फेरि पनि मलाई डर छ भिडसँग। यो भिड अहिले भर्खरै केही बेरपछि एउटा कसैले मेरा बारेमा गलत सूचना हालिदियो भने तुरुन्तै खत्तम रहेछ भनेर डिसलाइक गर्ने भिड पनि बन्न सक्छ, मलाई थाहा छ। र मैले बताएको छु, मैले आफ्नो पेसामा रहन्जेलसम्म कहीँ कतै एउटा पनि बेइमानी गरेको छैन, कसैको ल्वाङ पनि खाएको छैन। मैले यदि त्यो कसैले प्रमाणित गर्छ भने, यदि मैले आफ्नो पेसामा रहँदा नै विभिन्न कारणबाट चुनौतीका साथ भएको छु कि मैले आफ्नो पेसालाई बदनाम गरेर कसैसँग नाजायज फाइदा लिएर कुनै काम गरेको रहेछु भने तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँबाट तपाईँलाई आफ्नै पैसामा बिजनेस क्लासको टिकट काटिदिएर स्टुडियोमा ल्याएर अगाडि फेस टु फेस आँखामा आँखा जुलाएर म कुरा गर्नेछु, आउनुहोस् भनेर मैले बारम्बार आह्वान गरेको छु। अहिले म त्यो पेसामा छैन, मैले सञ्चार माध्यम छोडिसकेको छु, विश्राम लिएको छु, सञ्चार माध्यमबाट म बाहिर गएको छु। म बाहिर निस्किन नपाउँदै केही मानिसहरू सलबलाएका छन्, विभिन्न आरोप र मिथ्या सूचनाहरूको प्रवाह गर्न त्यस्तो कारखाना खोलेर लागेका छन्। मलाई डर अलिकति छ कि त्यस्ता कारखानाबाट निस्किएका उत्पादनहरू, त्यस्ता कारखानाबाट निस्किएका नक्कली उत्पादनहरूले कहीँ कतै तपाईँ यो पनि त्यही ग्याङको मुला त होइन भनेर तपाईँले अविश्वास गर्नुहुन्छ कि भन्ने मलाई पिर अलिकति छ। तर जो कोही मानिससँग मेरा विरुद्ध मेरो जीवनमा मैले कुनै नाजायज फाइदा लिएको, आफ्नो पेसालाई बदनाम गराएको कुनै पनि प्रमाण छ भने मैले त्यो मञ्च छोडेर केही फरक पर्दैन। म बाँचुन्जेल म जहाँ हुन्छु त्यहीँ उभिएर सप्रमाण उभियोस्, म जिन्दगीभरि उसको नोकरी गरेर आफ्नो बाँकी जीवन बिताउनेछु। यो चुनौती मैले यसभन्दा अगाडि जुन पेसामा आबद्ध थिएँ त्यसमा पनि बताएको छु, दिएको छु र आज भर्खरै राजनीतिमा प्रवेश गरेको यो पूर्व सन्ध्यामा पनि यही चुनौतीका साथ म भन्न चाहन्छु। र राजनीतिले सबैभन्दा उच्च तहमा पुर्याउँदा देशको मान्छे प्रधानमन्त्रीसम्म बन्छ रे, म त्यो सपना देख्न हिचकिचाउने मान्छे होइन। त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ, त्यतिखेर पनि मेरो चुनौती यही रहनेछ कि मैले कहीँ कतै गलत आचरण राखेर कुनै गलत क्रियाकलाप गरेर मानिसलाई ठगेको, लुटेको, गलत फाइदा लिएको, आफ्नो पेसाको मर्यादा उल्लङ्घन गरेको, व्यावसायिकताभन्दा बाहिर गएको कुनै पनि प्रमाण मलाई आर्यघाटमा लड्नुभन्दा अगाडिसँग छ भने पनि ल्याउनु होला, म त्यसको सामना गर्न तयार छु। Face to face, right in front of me, बाहिरबाट लुकेर छद्म नाम हालेर संसारको कुनै गल्लीमा कुनामा लुकेर तर्सेर डराएर नाम फेरेर होइन, आँखामा आँखा जुदाएर अगाडि फेस टु फेस, सामने सामने, आमने सामने, त्यो हिम्मत छातीमा बोकेर यो देश बदल्छु भनेर युद्धमा निस्किएको हुँ। यस्तो युद्ध जहाँ रगतको एउटा थोपो पनि चुइने छैन। म विश्वास गर्न चाहन्छु तपाईँहरूलाई। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि कुरा भिडकै आउँछ। धेरै मानिसले हामीलाई गिज्याउने गरेका छन् कि यो भिड तपाईँलाई हेर्न आएको भिड हो, एउटा फोटो खिच्न पाए हुन्थ्यो भनेर आएको भिड हो। त्यो तपाईँहरूमाथि गरेको अवमूल्यन हो। उसले तपाईँलाई आफ्नो भोटमा गनेको छ। कसैले भनिरहेको छ कि त्यहाँको एक समुदाय यहाँ छन्, यी मेरा मान्छे हुन्, यिनले मैले जे भन्यो त्यही गर्छन्, यिनले मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्, यिनले आँखा बन्द गर्छन् त्यहीँ भोट हाल्छन्, यिनलाई अलिअलि पैसा दिए हुन्छ, अलिअलि खाना दिए हुन्छ भनेर तपाईँको भोटको डिलिङ कुनै होटलको एउटा कुनामा कोठामा बसेर भइरहेको हुन सक्दछ। र सम्भवतः तपाईँको नाममा यो भोट मेरो हो, यो भोट मैले जहाँ भन्यो त्यहीँ हाल्ने भोट हो भनेर तपाईँको नाममा कसैले पैसा खाइसकेको पनि हुनसक्छ। अब त्यसले खाएको पैसा रगत छाट्ने गरी निकाल्ने काम तपाईँले चुनावमा गर्नुपर्नेछ, घन्टीमा भोट हालेर।
र धेरैको डर कि सबै उस्तै हुन्, यस्तै तातो तातो भाषण गर्छन् र सत्तामा पुगेपछि फेरिन्छन्, चिल्ला हुन्छन्, जनतालाई गरेको बाचा बिर्सन्छन् भन्ने लागेको होला। मैले बताएको छु, जो कोहीले पनि यो दलमा गएर जो कोहीले पनि त्यस्तो क्रियाकलाप गरेको छ भने हामीले जनगुनासो सुन्ने संयन्त्र 24 घन्टा सुन्ने संयन्त्र सुरु गर्नेछौँ। जब हामीले हाम्रो सरकार अगाडि बढाउनेछौँ अथवा हामी सरकारको प्रतिनिधित्व गर्नेछौँ, नागरिकको गुनासो सुन्न सकिने व्यवस्था बनाउनेछौँ। सिंहदरबारको त्यो ठुलो गेट जहाँ आम नागरिक छिर्न पाउँदैनन्, त्यो गेटमा मेरो आँखा परेको छ, त्यो गेट नागरिकका लागि खुला गर्नेछौँ, ताकि हिजो यही चोकमा चप्पल पड्काउँदै चियाको उधारो तिर्न नसकेको नेता झन्डा हल्लाउँदै सल्युट खाएर छिर्ने सिंहदरबारमा त्यहीँको जनतालाई छिर्न नदिनेहरूलाई राख्न सकिँदैन। म यो बाचा तपाईँहरूलाई गर्न चाहन्छु। म सञ्चारकर्मी पनि हुँ, सञ्चार माध्यममा पनि छु। धेरै नेताहरूले आफ्नै सञ्चार माध्यम खोलेका छन्। कैयौँ नेताहरूको आफ्नै दुईटा, चारवटा, पाँचवटा अनलाइन पनि छन्। कैयौँ सञ्चारकर्मी साथीहरू सम्भवतः आफ्नो जीवनयापनको समस्या परेर होला, कैयौँ भ्रष्ट भएका समेत भ्रष्ट प्रमाणित।